त्यही भएर तपाईँलाई आज हामीले बोलाउनु लागेको, हामीले बोलाएकै हो।
सुन्नु, त्यही कारण चाहिँ अब चाहिँ
काम पलाएको।
हामी भाइहरूलाई त हो, होइन, हाम्रो दुःख
हजुर, ठिक, ठिक। अस्ति पनि हामी त्यहाँनिर श्रमिक भवनमा जाँदाखेरि मैले प्रेस विज्ञप्ति पनि दिएँ, यति दुःख लाग्यो, श्रमिकहरू झन्डा लडाइँ पऱ्यो। हेर्नुहोस्,
अन्त मालिकहरूले हेर्दैन नि त,
मालिकले हेर्दैन, श्रमिक झन्डा लडाइँ पऱ्यो त्यहाँनिर, कोही यता सभासदको, कोही यता तिरङ्गा झन्डा बोक्ने हो। अन्त त्यस्तो नहोस् न, त्यस्तो नगरौँ न। हेर्नुहोस्, झन्डा अहिले चाहिँ पोलिटिकलको झन्डाहरू राख्नुहोस्, तपाईँहरूले राख्नुहोस्, तिरङ्गा झन्डा लिएर आउनुहोस्, एकजनाले त्यहाँनिर यो गर्नु भाषण दिनुहोस्, सबैले सुन्छ, अर्कोले भाषण दिन्छ, सबैले सुन्छ, एक आवाजमा हामीले आवाज उठाउँ, त्यो प्रकारले गरौँ न। उता झन्डा बोक्ने आफ्नै आवाज उठाउँदैछ, यता आफ्नै आवाज उठाउँदैछ, म त छक्कै पनि परेँ, ती श्रमिक झन्डा लडाइँ पनि पऱ्यो।
अब सबै श्रमिक सबै पार्टीको छ नि, तर पार्टी भनेर भएन त यो त।
त्यस्तो हुँदैन नि त,
हुँदैन नि,
बोनसको लागि लडेको त हामी, भोटको लागि लडेको होइन त।
बोल्नु त्यही त भनेको, भोटको लागि लडेको होइन, त्यही त।
भोटमा त ल्याउन झन्डा होइन,
हो त, भोटमा ल्याऊ, भोटमा यति बेला त नल्याऊ, हामी झन्डा नगर होइन, झन्डा ल्यायो भने अर्को कुन चाहिँ पार्टीको हुन्छ त्यसलाई रिस उठिहाल्छ, अर्को कुन चाहिँ पार्टी रिस उठ्छ, अनि त्यसै झगडा भइहाल्छ।
भोटमा ल्याउ झन्डा, यो त नगर।
तिरङ्गा झन्डा बोक आऊ, बस सकिहाल्यो त, किनकि यो त श्रमिकको लडाइँ हो नि त, श्रमिकको कुनै झन्डा हुँदैन।
नेताले पाउने बोनस होइन। एकदम विलम्ब भइरहेको थियौँ होइन, आज दाजुहरू आएर चाहिँ जनाउँदैछ ध्रुव दाजु 18 तारिकदेखि आएको छ
हजुर, बिचरा होइन, गर्दैछ, उहाँहरूले गर्दैछ, गर्दैछ, छैन,
बाबु खानु भने बाबु खानु भने बिचारेर
गर्दैछ, उहाँहरूले गर्दैछ बिचरा। अस्ति हामीले मिटिङ जानुपर्छ भनेर सबैलाई मातर्देवहरूलाई, नरेन दाजुहरूलाई, तपाईँहरूलाई पनि भन्यौँ होइन। अब त्यो थाहा भएन, त्यही त मैले भनेको। अन्त उहाँहरू अब जो जसले चाल पायो गयो होइन। र मैले हेर्नुहोस्, हाम्रो मेन भन्ने कुरो चाहिँ के छ भन्दाखेरि हामी बारम्बार भनिरहेको छौँ होइन, हामीले आफ्नो हिसाबले काम गरिरहेको छौँ। यहाँनिर गेट मिटिङ मात्रै गरेर पनि हुँदैन। बारम्बार मैले भनेको, मैले अघि नै भने, गेट मिटिङदेखि माथि के चाहिँ गर्ने, या त म्यानेजरहरूलाई घेराउ गर्ने, या त सडकमा गएर यो गर्ने, यो रोक्ने कि। अब अस्ति हेर्नुहोस् है, खगडीमा कस्तो त्यहाँनिर उयो प्रब्लम भयो, समस्या भयो हेर्नुहोस् त। खगडीमा दिएको थिएन त्यहाँनिर बोनस, तर त्यहाँनिर के गर्यो, झट्ट हामी त्यहाँनिर गएर सडक ब्लक जस्तो गर्यो, त्यहाँदेखिको त्यहाँनिर दिनु थाल्यो। र यहाँ चाहिँ हामीले सरकारलाई हस्तक्षेप गर्नु लाउनुपर्छ, सरकारले, किनकि यो सरकारले जबसम्म हस्तक्षेप गर्दैन तबसम्म यो बोनस मिल्दैन। र सरकारलाई हस्तक्षेप गर्नुको लागि हो भने चाहिँ हामीले सरकारलाई दुखाउनुपर्छ, बुझ्नुभयो? सरकारलाई दुखाउनुपर्छ हामीले। यहाँ म्यानेजरलाई, यो कम्पनीलाई भनेर केही फाइदा छैन, कम्पनीलाई त खालि लसमा देखाउँछ। यहाँनिर पोहोरको साल पनि के भयो, जुन सरकारले यति पर्सेन्टेजले दिए भन्नु बित्तिकै त्यहाँनिर हामी कराको करा थियौँ पोहोरको साल पनि, तर होइन करा करा थियौँ। त्यहाँनिर भोलिदेखि हामी बन्द, पहाड बन्द डाक्छौँ भनेर हामीले भन्यौँ। जस्तो भन्यो त्यहाँ सबै ट्रेड युनियनहरू निक्लियो, मिलेन, भयो होस् छोडिदिउँ हामी भन्दा निक्लियो। तर हामीले बन्द घोषणा गऱ्यौँ, पहाड बन्द हुन्छ भोलिदेखि भनेर घोषणा गर्दाखेरि सरकारले रातारात हामी आउँदा आउँदै 19% दिनु कर लाग्यो। र त्यही कारणले हामीले भनेको बारम्बार हामी भन्छौँ, ट्रेड युनियनले गरिरहेको छ, उहाँहरूलाई धन्यवाद दिन्छौँ, तर अब इफेक्टिभ काम गर्नु पर्यो, प्रभावशाली काम गर्नु पर्यो। यहाँनिर गेट मिटिङ मात्रै गरेर तपाईँहरूको पराठा काट्ने काम नगरौँ, मैले भनेको त त्यो हो। अब चाहिँ यहाँदेखि माथि गरौँ न, सडकमा उत्रिनु, उत्र्यौँ न, गरौँ न।
त्यही भएर तपाईँलाई आज हामीले बोलाउनु लागेको, हामीले बोलाएकै हो।
सुन्नु,
काम पलाएको।
त्यही कारण चाहिँ अब चाहिँ
हामी भाइहरूलाई त हो, होइन, हाम्रो दुःख
हजुर, ठिक, ठिक, त्यही त। अब चाहिँ के गर्नुपर्ने, यहाँनिर कराएर मैले अघि भनिहालेँ, अनिलको भाषण सुनाएर, उहाँ ध्रुव दाजुको भाषण, मैले भाषण गरेर हुनेवाला केही पनि छैन। भाषण कहिलेसम्म सुन्नु? अब हामीले बारम्बार प्रेसराइज गर्दैछौँ ट्रेड युनियनलाई, आन्दोलन गरौँ, सडकमा उत्र्यौँ, चक्का जाम गरौँ, श्रमिकहरू रेडी छ भनेर हामीले बारम्बार भन्दैछौँ।
गर्नुपर्छ।
तर अब यहाँ
योपालि आन्दोलन गर्नुपर्छ, गर्नुपर्छ।
अब शुक्रबार पुरा, शुक्रबार
हामीले मागेको 20, गेट मिटिङले कति 11 कि 12 त पुऱ्यायो। अब सडकमा निक्लिँदैछ, सडकमा।
र्याली भन्दैछ अरे, हेर्नुहोस् है, शुक्रबार र्याली भइसकेर त्यहाँको त्यो कहिले आयो त दसैँ त, अन्त दसैँ आयो त हुन्छ, त्यहाँको के हुन्छ?
त्यही त।
युनियनलाई हामी सपोर्ट छौँ, युनियनले जे निर्णय लिन्छ हामी सपोर्ट छौँ, हामी सपोर्ट गर्छौँ।
लेन्दी काम चाहिँ गर्नु हुँदैन। दशैं आइसक्यो, हामी सपोर्ट छौँ। उनीहरूले सडकमा निकाल्छ भने हामी सडकमा बस्छौँ, भोक हडताल राख्छ भने हामी भोक हडताल बस्छौँ। ट्रेड युनियनले निर्णय लिनुहोस्, रेडी छौँ हामी। ट्रेड युनियनले निर्णय लिनुहोस्। लामो दसैँको छेउमा लगेर चाहिँ अङ्ग थाप्दैन।